पर्वतको कुस्मामा जडीबुटी प्रशोधन केन्द्रले दूषित रसायन सिधै कालीगण्डकी नदीमा मिसाउँदा जलचर नष्ट हुने जोखिम बढेको छ। कुस्मा नगरपालिका 5 जलकेनीमा रहेको छिफु वायोटेक्नोलोजीले रसायन सिधै कालीगण्डकीमा मिसाएको हो। कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन सहितका प्रक्रिया पूरा नगरेकै कारण वन कार्यालयले छुटपुर्जी समेत दिएको छैन।
त्यहाँ के के चिजहरू चाहिँ केमिकलहरू प्रयोग गर्ने हो, त्यहाँबाट कति मात्रामा चाहिँ उसले कच्चा पदार्थ लिने हो र कति मात्रामा त्यसको चाहिँ प्रशोधित सामान निकाल्ने हो भन्ने कुरो उसको चाहिँ वातावरणीय अध्ययन प्रतिवेदनमा चाहिँ उल्लेख नभइकन त्यसले चाहिँ कुनै पनि कार्यक्रम चाहिँ गर्न सक्दैन। अब त्यो प्रक्रियामा छ।
छिफु बायोटेक्नोलोजीका कर्मचारीहरूले भने प्रशोधनको क्रममा कम्पनीबाट निस्किएको रसायन सहितको पानी कालीगण्डकीको किनारमा पोखरी बनाएर मिसाइएको दावी गरेका छन्।
देख्नुभयो नि, जस्तै यहाँको रसायन त बाहिर फालेको देख्नुभएको छ नि हजुरले पनि।
यहीँ जम्मा गरेको छ क्या, यता बाहिर यहीँ राखेको छ क्या।
कहाँ राख्नुभएछ?
यो त बाहिर छ, यहाँ खाल्टो खनेर राखेको छ।
त्यो खाल्टो खनेको रसायन त कालीगण्डकीमा मिसिन्छ त हेर्नु भएन हजुरले?
त्यो तपाईँहरू सम्बन्धमा त्यति कुरा गर्ने होइन, मैले त अब के भन्नु र त्यो अब खाल्टैमा हालेको छैन।
ल
चुत्रो र गुन्जर गानो प्रशोधन पश्चात नुन, पानी र सल्फेट एसिड जस्ता रसायनको मिश्रण नदीमा पठाइने गरेको हो।
ल ल बाबु ल।
वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरेको कम्पनीले कच्चा पदार्थ मात्रै तयार गरिने भएकाले धेरै रसायन प्रयोग नहुने दावी समेत गरेको छ। कम्पनी नदी किनारको 42 रोपनी जमिनमा फैलिएको छ।